1
आज साह्रै। अब चाहिँ हाम्रो यसको ट्रान्जिएन्ट रेस्पोन्स क्यारेक्टरिस्टिककै हामीले सेकेन्ड अर्डरको हेर्छौँ।
रेकर्ड
हजुर, ए रेकर्डिङ यसको दुईटाको त राम्रोसँग कन्टिन्यू हुन पाएको छैन, म फेरि त्यसलाई एकचोटि रेकर्ड गरेर हालिदिउँला। डे कति 2 सम्मको चाहिँ छ क्या अरे, 3 र 4 को बाँकी, 5 को चाहिँ रेकर्डिङ सुरु भइसक्यो क्या अरे यहाँनिर भइरहेछ। सेकेन्ड अर्डर, अब सेकेन्ड अर्डरको डेरिभेसन चाहिँ हेर्नु पर्दैन, हामीले डेरिभेसन हेर्नु पर्दैन, ट्रान्सफर फङ्सन हेर्छौँ। ट्रान्सफर फङ्सनबाट हामीले क्यारेक्टरिस्टिक इक्वेसन निकाल्छौँ। क्यारेक्टरिस्टिक इक्वेसन भन्नु भनेको कति हो? ट्रान्सफर फङ्सन हाम्रो CS by RS छ भने यो आरएस इक्वल्स टु 0, डिनोमिनेटरलाई 0 गऱ्यो भने that is our characteristic equation, त्यो चाहिँ चाहिन्छ। अनि यो सकिसकेपछि अब भ्याइयो भने आज next topic effect of feedback पनि हेर्छौँ। यो टोटल्ली 8 मार्क्समा हामीलाई उसमा थ्योरीमै सोधिरहेको हुन्छ। सो इफेक्ट अफ फिडब्याक आज भ्याइयो आज, नत्र अब नेक्स्ट क्लासमा हेरौँला हामी। यसमा अब ट्रान्जिएन्ट रेस्पोन्स क्यारेक्टरिस्टिकको सेकेन्ड अर्डरमा थ्योरी त्यति नै इम्पोर्टेन्ट छैन, बट हामीलाई न्युमेरिकल सोध्छ। न्युमेरिकलमा पनि 4 टु 5 वटा टाइप्सको छ, त्यो बाहेक बाहिरबाट अहिलेसम्म सोधेको चाहिँ छैन। अब time response analysis of second order system। अब सेकेन्ड अर्डर आउनको लागि हामीसँग आरएलसी सर्किटमा एटलिस्ट दुईवटा चाहिँ, यस एटलिस्ट दुईवटा, यस दुईटै कुनै कुनै एउटा, अब तपाईँको एल एल पनि भयो, के अरे एल र सी भए पनि भयो, सी र एल मात्रै भए पनि भयो, अथवा आरसँग मिक्स भएर आरएलसी अथवा आरसिएल भए पनि भयो।
आरएल हुनु पर्यो, त्यसले एल र सी मात्रै एउटा
ल यति भइसकेपछि अब यसलाई अब
फेरि आर र सी भएर भएन नि, एल र सी त मिसिनै पर्दो रहेछ।
आर भनेको त हाम्रो त इनर्जी डिसिपेटिङ हो, इनर्जी स्टोरिङ होइन। इनर्जी स्टोरिङ चाहिँ तपाईँको आइदर एल र सी मध्ये दुईवटा कम्बिनेसन हुनै पर्यो। त्यो भएपछि बल्ल हाम्रो सेकेन्ड अर्डर सिस्टम हामीले एचिभ गर्छौँ। त्यस्तै system with two energy storing device भनेर भनियो। For example mass spring system, मासमा स्प्रिङ पनि कम्बाइन भयो अथवा त्यसको एलसिआर सर्किट अथवा सर्भो सिस्टम पनि भनेर भन्छौँ। एक्जाम्पल if 1 मार्क्समा सोधिदियो भने। अब सिस्टम विथ कति त दुईवटा पोल हुनु पर्यो। दुईवटा पोल भन्नु भनेको के त हाम्रो यो जुन हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन छ यसलाई फ्याक्टराइज गर्दाखेरि दुईवटा रुट्स आउनु पर्यो, त्यसलाई इक्वेटिङ टु 0 गर्नु पर्यो हामीले। सो एउटा पोल एउटा सिम्पल एस मात्र आउँदो रहेछ, एउटा S plus 2 zeta zeta omega भनेर आउँदो रहेछ। यो डेरिभेसन हामीले हेर्नु पर्दैन, जस्ट यो सम्झिनु चाहिँ पर्छ। सो अब यो हाम्रो के त जिएस सिस्टम भयो, ब्लकको GS system, omega n square by S times S plus 2 zeta omega n भनेर चाहिँ हामीले भन्छौँ। वेयर ओमेगा एन भन्नु भनेको natural frequency of oscillation of second order system, zeta भनेको ड्याम्पिङ रेसियो, that is कसरी आउँछ त भन्दा एक्चुअल ड्याम्पिङ अथवा damping coefficient by critical damping use गरेर zeta omega n by omega n गरेर। त्यस्तै जिटा ओमेगा एन भन्नु भनेको ड्याम्पिङ फ्याक्टर अथवा कोएफिसिएन्ट पनि भन्छौँ, त्यो भन्नु भनेको actual damping. Actual damping calculate गर्नलाई zeta times omega n, zeta times omega n। So अब यो जिएस आइसकेपछि अब हाम्रो पोजिटिभ नेगेटिभ कुनै फिडब्याक सिस्टम छ भने त्यसमा लगेर त ट्रान्सफर फङ्सन निकाल्न सकियो। That is GS by अब 1, अहिले माइनस छ भने प्लस जिएस टाइम्स एचएस हुने भयो। सो एचएस अहिले कति लियो त हामीले युनिट फिडब्याक सिस्टम लियो, क्यालकुलेसन गर्न सजिलो होस् भनेर। सो 1 दिएपछि 1ले मल्टिप्लाई हुने भयो यहाँनिर। अब टेकिङ एलसिएम, एलसिएम लिएपछि यो टर्म र यो टर्म काटिनु पर्यो, यो टर्मले यो 1लाई मल्टिप्लाई गर्नु पर्यो। So S S times S gives S square, S times S gives S square, त्यस्तै 2 zeta omega n times S times 1 gives 2 zeta omega n S plus लास्टको कति त यो ओमेगा एन स्क्वायर, माथिको ओमेगा एन स्क्वायर बाँकी रह्यो। अब यो भयो हाम्रो transfer function of second order system। यसमा अब यसको हामीले के निकाल्नु पर्यो त characteristic equation, that is S square plus 2 zeta omega n S plus omega n square equals to 0। यो प्याटर्न चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। त्यस्तै अब time response of second order सिस्टममा के अरे अनड्याम्प्ड केस हाम्रो डिफ्रेन्ट कन्डिसन चारवटा टाइप्सको हुन्छ। एउटा अनड्याम्प्ड, एउटा ड्याम्प्ड कन्डिसनको फेरि तिनवटा, एउटा क्रिटिकल्ली ड्याम्प्ड वेयर जिटाको भ्यालु 1 हुने, अनड्याम्प्ड भन्नु भनेको जिटाको भ्यालु 0 हुने केस, त्यसपछि अनदर वान ओभर ड्याम्प हुन्छ, जिटाको भ्यालु 1 हुने केस। अनि अर्को के हुन्छ त भन्दाखेरि हाम्रो अन्डर ड्याम्प, that is जिटाको value neither 0 nor 1, त्यो दुईटाको बिचमा 0 र 1 को बिचमा अन्डर ड्याम्पको। अनड्याम्पमा हाम्रो जिटा 0, त्यसपछि जिटा 1 हाम्रो कहाँ थियो त भन्दाखेरि zeta 1 was in critically damp, zeta 1 भयो भने त्यसपछि त्यो 0 र 1 को बिचमा अन्डर ड्याम्प अनि ओभर ड्याम्प भनेको जिटाको भ्यालु 1 भन्दा ग्रेटर छ भने। यो एउटा चारवटा पार्ट यो सम्झिनु पर्यो। त्यसपछि यिनीहरू सबैको लास्ट टर्म चाहिँ सम्झिनु पर्छ हाम्रो, that is यो हाम्रो उसमा अनड्याम्प्ड केसको यो रिलेसन यो सम्झेको राम्रो। सिटी कता गयो, here is city, यो एउटा सिटीको रिलेसन। त्यस्तै time constant T equals to 1 by omega N भनेको फ्रिक्वेन्सीको रेसिप्रोकल हुने भयो। अनि सेटलिङ टाइम भनेको 4 टाइम्स टी। यो एउटा रिलेसन सम्झिनु पर्यो। ग्राफ सम्झेको राम्रो, नभए पनि खासै फरक चाहिँ पर्दैन, थ्योरीमा खासै आउने कुरा होइन। ओभर ड्याम्प्ड जिटाको भ्यालु ग्रेटर देन 1 भएको केसमा त्यसको सिटीको रिलेसन यहाँ छ, सिटीको रिलेसन यो। अब यत्रो लामो डेरिभेसन सम्झिन सके राम्रो, हुन भने न्युमेरिकलको लागि चाहिँदैन यो। त्यसपछि T1 T2 भइ नै हाल्यो, T1 is less than T2 अथवा सिटीको रिलेसन यस्तो टर्ममा सम्झे पनि भयो ओमेगा एन टीको टर्ममा। एन्ड ग्राफ हेर्दाखेरि this one, यो चाहिँ क्रिटिकल्ली ड्याम्पको जिटा इक्वल्स टु 1 हुँदाखेरिको, यो चाहिँ ओभर ड्याम्पको केसको जेटा ग्रेटर देन 1 हुँदाखेरिको केस। त्यस्तै अन्डर ड्याम्पको केस, अन्डर ड्याम्पको पनि सकेसम्म सिटी सम्झिन सके राम्रो, होइन भने यिनीहरू खासै चाहिँदैन। हामीलाई चाहिने भनेको यसबाट क्रिटिकल के अरे क्यारेक्टरिस्टिक इक्वेसन मात्र। एन्ड एउटा कुनै बेला 1 मार्क्स 2 मार्क्समा सोधिदिन सक्यो, रेस्पोन्स अफ अन्डर ड्याम्पको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यस्तो इन्भेलप कर्भ आएको हुन्छ भनेर चाहिँ भनिदिनुपर्छ। That is settle हुँदै हुँदै गएको हुन्छ।
1 0 लास्टमा।
यस लास्टमा अलमोस्ट जिरो, अलमोस्ट हाम्रो स्टेडी स्टेट जस्तो जाने भयो। यो चाहिँ हाम्रो के हो त, यो सबै त एलसिआर सर्किट हो। भनेपछि सुरुमा हाम्रो ट्रान्जिएन्ट रेस्पोन्स हुन्छ, त्यसपछि बल्ल स्टेडी स्टेट आउने हो। सो यहाँसम्म यो के त ट्रान्जिएन्ट स्टेट भयो, यहाँदेखि यता चाहिँ हाम्रो स्टेडी स्टेट। सिमिलरली अगाडिको ग्राफमा पनि यहाँसम्म अब क्रिटिकलीको यहाँसम्म ट्रान्जिएन्ट, यसपछि चाहिँ बल्ल स्टेडी।
यहाँसम्म।
बट हाम्रो यो ओभर ड्याम्पमा के त यहाँ माथिसम्म चाहिँ गयो हाम्रो ट्रान्जिएन्ट, यसपछि चाहिँ बल्ल स्टेडी स्टेट गयो। एन्ड अगाडिको त हामीले हेरि नै सक्यौँ यहाँनिर 40सम्म के अरे हाम्रो ट्रान्जिएन्ट, त्यसपछि स्टेडी स्टेट। यो भयो। अब यो हाम्रो डिजिटल कन्ट्रोल सिस्टममा यिनीहरूको के त यो ग्राफ सम्झिनुहुन्छ यो त्यसको अब ट्रान्जिएन्ट रेस्पोन्सको क्यारेक्टरिस्टिक्स अथवा स्पेसिफिकेसन्स चाहिँ हामीलाई यो पनि अलिकति थ्योरी टाइप्समा चाहिँ नि सोधिरहेको हुन्छ कहिले कसो। अनि यसैमाको फर्मुला चाहिँ हामीलाई फर्मुला जहाँ जे जे देख्छौँ त्यो चाहिँ न्युमेरिकलमा चाहिने। के छ त यो अहिलेको लागि कुन भयो त अन्डर ड्याम्प कन्डिसनको भयो।
यो त
यस अन्डर ड्याम्पमा अब हाम्रो के छ त टिडी, टिआर, टिपी, टिएस भनेर चार टाइम्सको हाम्रो टाइमिङ छ। त्यसपछि एमपी भनेको म्याक्सिमम ओभरसुट। अनि हाम्रो यो के थियो त सेटल हुने टाइममा 2% टु 5%सम्म सेटल हुन्छ भन्ने कुरा गरेको थियौँ। यो हाम्रो एक्स एक्सिसमा टाइम, why एक्सिसमा हाम्रो सिग्नल छ, सिग्नल कतिको फ्लक्चुएट हुँदैछ भन्ने कुरा। अब यो सबैको आफ्नै आफ्नै रिप्रेजेन्टेसन छ। That is TD भन्नु भनेको delay time, TD was delay time. अब यो सबै हामीले डिजिटल कन्ट्रोलमा जस्ट डेफिनेसन मात्र पढेको थियौँ भने यहाँ चाहिँ तिनीहरूको डेरिभेसन गरेर फर्मुला चाहिँ पढ्छौँ। अब डेरिभेसन इक्जाम पोइन्ट अफ भ्यूले सोध्न त सोध्दैन, फर्मुला युज गरेर न्युमेरिकल सोध्न चाहिँ सक्यो। So delay time is the time required for response to reach 50% of final value. So हाम्रो के त फाइनल भ्यालु भनेको यो कति हो त 1, सिग्नलको हाम्रो हाइएस्ट एम्प्लिट्युड 1 छ भनेपछि यसको 50%सम्म, that is 0.5सम्म पुग्न लाग्ने टाइम लाग्ने, this time is TD, delay time.
लाग्ने
त्यसपछि rise times, it is the time required for response to rise from 10% to 90% of its final value. So final value यो भयो, यसको 90%, 10%देखि 90% भनेपछि यसलाई यसरी ड्रप गर्दै लिएर आउनु पर्यो, त्यसै 90%देखि सिग्नलमा ड्रप गरेर ल्याउनु पर्यो। सो this times is के त हाम्रो राइज टाइम्स, यहाँदेखि यहाँसम्म चाहिँ राइज टाइम्स हुने भयो। Another one is peak time. The peak time is the time required for response to reach first peak of the time response. Time response को हाम्रो फर्स्ट पिकसम्म पुग्ने भन्नाले यो जुन म्याक्सिमम ओभरसुट गएको छ त्यहाँसम्म पुग्न लाग्ने टाइम is हाम्रो पिक टाइम टिपी। त्यसपछि म्याक्सिमम ओभरसुट एमपी को कुरा भयो। It is normalized difference between peak of the time response and steady output. The maximum percentage overshoot is derived by this भनेर भन्यो। के त हाम्रो पिकसम्म र हाम्रो के त यो हाम्रो एक्चुअल आउटपुट हो नि त, एक्चुअल आउटपुटसम्मको डिफरेन्स, this is हाम्रो म्याक्सिमम ओभरसुट एमपी, पिकको ओभरसुट। अनि यसको पर्सेन्टेज म्याक्सिमम ओभरसुट भन्नु भनेको हाम्रो original output TP minus, sorry, हाम्रो के त म्याक्सिमम ओभरसुटको टाइम पिरियड, त्यो टाइम पिरियडको सिग्नल प्लस टाइम एट इन्फिनिटीको सिग्नल, त्यसको डिफरेन्स बाई हाम्रो कहाँ त टाइम इन्फिनिटी भनेको त हाम्रो बेस हो, So into 100%।
Yes.
अर्को छ सेटलिङ टाइम। सेटलिङ टाइमको अब जुन हाम्रो यो फ्लक्चुएसन थियो त्यो चाहिँ अब स्टेडी स्टेटतिर चाहिँ नि मुभ गर्नु पर्यो। So the settling time is time required for response to reach the stay within specific range. त्यो भन्नु भनेको हाम्रो 2% देखि 5%। If fluctuation छ भने पनि म्याक्सिमम 2% देखि 5% सम्म चाहिँ हामीले एक्सेप्ट गर्न सक्छौँ। त्योभन्दा बढी आयो भने चाहिँ हामी त्यसलाई स्टेडी चाहिँ मान्दैनौँ। त्योभन्दा बढीको हाम्रो फ्लक्चुएसन छ यहाँनिर, यतातिर अब एकदमै स्टेडी आयो त बेस्ट भइ नै हाल्यो। 2% देखि 5% सम्म फ्लक्चुएसन छ भने पनि त्यसलाई हामीले स्टेडी नै कन्सिडर गर्छौँ। अब 5 भन्दा बढी 2 भन्दा कम छ भने चाहिँ नि अब तिनीहरूलाई चाहिँ हामी खासै के अरे सेटल्ड भनेर चाहिँ कन्सिडर गर्दैनौँ। त्यस्तै steady state error, steady state error ESS भन्नु भनेको लिमिट लगाउँछौँ, limit time tends to infinity RT minus CT. RT भन्नु भनेको इनपुट टाइम्सको सिग्नल, त्यस्तै सिटी भनेको के त आउटपुट टाइम सिग्नल भयो। अब expression of rise time TR, टिआरको rise time चाहिँ कसरी डेराइभ हुन्छ भन्ने कुरा भयो, तर यत्रो पार्ट हामीलाई सम्झिनु पर्दैन। Just TR equals to pi minus tan inverse root under 1 minus zeta square. This is root under है, त्यहाँ ओभरल्याप भएर root under 1 minus zeta square by zeta अनि whole upon omega root under 1 minus zeta square भनेर चाहिँ राइज टाइमको फर्मुला हामीले सम्झिनु पर्ने भयो। त्यस्तै expression for peak time, peak टाइमको पनि अब डेरिभेसन हामीले हेर्नु पर्दैन, just relation TP equals to pi by omega n root under 1 minus zeta square. फरक के भयो त, यहाँनिर अघि के थियो tan inverse थियो, yes pi minus tan inverse थियो।
Pi minus थियो
अब यो टाइम के अरे यो पार्ट चाहिँ हाम्रो नेग्लेक्ट गर्नु पर्यो, simply pi by omega n root under 1 minus zeta square भयो।
टिपीमा होइन, टिपी भनेको 0 to 10 to 90% जाने value.
हजुर टिपीमा। Similarly, the first minimum overshoot occurs at n equals to 2 भनेपछि अब n को भ्यालु 2 राख्यो भने यहाँनिर ओमेगा 2 को रिलेसन आउने होला। That is के भन्छन् रे t equals to 2 pi by omega d बाट हाम्रो रिलेसन देखाउँछौँ। अब यो जुन हाम्रो के भन्छन् रे सिग्नल छ, फ्लक्चुएसन छ, फ्लक्चुएसनमा यसलाई चाहिँ हामी फर्स्ट पिक ओभरसुट भन्छौँ, यसलाई फर्स्ट पिक अन्डरसुट भन्छौँ। पहिला के त अन्डरसुट आयो, त्यसपछि यो second peak overshoot, second peak undershoot, फेरि ओभरसुट अन्डरसुट ओभरसुट अन्डरसुट, यसरी चाहिँ जाने भयो सिग्नलमा। अनि expression of maximum overshoot MP को रिलेसन, एमपी को रिलेसन पनि लास्टमा के आउँछ त, एमपी कता गयो, सिटी इक्वल्स टु भयो भनेपछि यसमा डाइरेक्टली पर्सेन्टेज एमपी चाहियो। सो पर्सेन्टेज म्याक्सिमम एमपी भन्नु भनेको e को power minus pi zeta by root under 1 minus zeta square into 100%, into चाहिँ यो होल टर्मलाई चाहिँ नि मल्टिप्लाई गर्नु पर्यो। सो ई को पावरमा जस्ट के आयो त minus pi zeta by root under 1 minus zeta square. त्यसपछि सेटलिङ टाइम टिएस छ। टिएस भन्नु भनेको टाइम कन्सट्यान्ट पहिला चाहियो, T equals to 1 by zeta omega n। त्यसपछि सेटलिङ टाइम टिएस भन्नु भनेको 4 टाइम्स टी छ, 4 टीसम्म हाम्रो सेटलिङ टाइम हुन्छ। So 4 by 2 sorry zeta omega n भयो, that is 2% क्राइटेरियनको लागि। त्यस्तै टिएस इक्वल्स टु 3T हुन्छ 5% क्राइटेरियन हुँदाखेरिको फरक, यहाँनिर 4T र 3T को कुरा सेटलिङ टाइम। अब त्यसैको न्युमेरिकल छ। Consider the system as shown in figure.
Determine the value of A. अब यहाँ के दियो त? हाम्रो फिडब्याक सिस्टम एचएसमा टोटल के भ्यालु छ दिएन, उल्टै 1 प्लस एएस भनेर दियो। यो ए को भ्यालु चाहिँ हामीले पत्ता लगाउनु पर्यो। त्यसको लागि डिफ्रेन्ट कन्डिसन देला। Such that damping ratio is 0.5, damping ratio is 0.5. Also obtain values of the rise time and maximum overshoot MP in its step response रे। अब स्टेप रेस्पोन्स हुँदाखेरि स्टेप रेस्पोन्समा के थियो हाम्रो? सिग्नल पिक 0 0 थियो। सो त्यो हुँदाखेरि कस्तो कन्डिसन आउँछ भन्ने कुरा। सो हाम्रो यसबाट के छ त? आउटपुट दिएको छ, इनपुट दिएको छ, ट्रान्सफर फङ्सन निकाल्न सकियो। जिएस बाई 1 माइनस छ भने plus GS HS भयो।
Minus
सो जिएस को भ्यालु भनेको 16 by S times S plus 0.8 छ, whole upon 1 plus 16 by S S plus 0.8 times कति त अब whole 1 plus A times S हुने भयो। अब taking LCM S S plus 0 यो क्यान्सल आउट हुने भयो, we get 16 whole upon अब यो कतिले त this S times S plus 0.8 multiplies plus फेरि 16 times 1 plus AS multiply हुने भयो। यसलाई ब्रेक गरेपछि S square plus 0.8 S plus 16 plus 16 AS आउने भयो। सो त्यही टर्म आयो यहाँसम्म हामीसँग। अब यसमा के गर्छौँ त?
यसलाई जिरो
यसको characteristic equation equals to 0 गर्छौँ। So the characteristic equation of equation 1 is given by, त्यसको लागि पहिला के गर्यो त? यसलाई पनि कमन लियो। So S square plus 0.8 16 AS plus 16 equals to 0। अब यसलाई कम्पेरिङ इक्वेसन 2 विथ हाम्रो सेकेन्ड अर्डर सिस्टमको जिएसको क्यारेक्टरिस्टिक इक्वेसन कति थियो?
S
S square plus 2 zeta omega n times S plus omega n को whole square
omega n S plus
plus omega n को whole square
S square plus 2 zeta omega n S plus omega n
S plus whole square. अब यो दुईटालाई इक्वेट गर्नु पर्यो। सो यहाँबाट हामीले एस स्क्वायरको कोएफिसिएन्टहरू कम्पेयर गर्दा त भ्यालु एज it is एउटै आउने भयो। अब यसको कोएफिसिएन्ट कम्पेयर गरौँ, 2 जिटा ओमेगा एन, कता पहिला ओमेगा स्क्वायरबाट गरेँ ल। Omega n square equals to कति त? 16 भेट्ने भयो। सो ओमेगा एन स्क्वायर भन्नु भनेको 16, सो ओमेगा एन भनेको प्लस माइनस 4 आउने हो, तर अब हाम्रो फ्रिक्वेन्सी छ त्यही भएर positive frequency plus 4 radian per second.
16 omega भनेको भयो।
त्यसपछि अनदर वान हामीलाई यही ओमेगा यस ओमेगा एन चाहिसक्यो, के अरे निस्किसक्यो यहाँनिर।
ओमेगा एन आयो।
सो त्यो ओमेगा एन यहाँ युज गरेर हामीले जिटाको भ्यालु निकाल्छौँ होला। So 2 zeta omega n, 2 zeta omega n S त कम्पेयरमा जाने भयो।
S त कम्पेयर
सो हाम्रो भ्यालु कति आउने भयो त? 0.8 plus 16 A आउने भयो।
ए
सो हाम्रो ए र 16 को टर्ममा, के अरे सरी ए र जिटाको टर्ममा इक्वेसन आउने भयो। सो 2 जिटा ओमेगा एन भनेको भर्खर निकाल्यो 4 equals to 0.8 plus 16 A हुने भयो।
plus 16
सो this gives कति त हाम्रो 2 4 जा 8 जिटा हुने भयो।
त्यो जिटा
अथवा यहाँबाट अझ कमन पनि लिन सकियो। कता गयो 2 जिटा हामीसँग अगाडि इक्वेसनमा कति थियो?
जिटाको भ्यालु भने ड्याम्पिङ कोएफिसिएन्ट होइन, दिएको छ त
ए ड्याम्पिङ कोएफिसिएन्ट ड्याम्प जिटा त दिएकै छ क्यारे है, 0.3 दिएको छ ए okay sorry.
0.5 damping ratio
So 2 times 0.5 times 4 equals to 0.8 plus 16 A. So 0.8 लाई उता सबट्र्याक्ट गर्न लगिन्छ एन्ड त्यो आएको भ्यालुलाई 16 ले डिभाइड गरिदिन्छौँ। सो we get A को भ्यालु 1 भनेको 0.2 अहिले हामीले एचिभ गर्यौँ।
0.2 आयो।
सो अब हामीलाई के के चाहियो त? राइज टाइम र म्याक्सिमम ओभरसुट। अब राइज टाइम भन्नु भनेको हाम्रो के त? Relation was pi minus tan inverse 1 minus yes root under 1 minus zeta square by zeta whole upon omega n root under होइन root under 1 minus zeta square.
Root under zeta square by omega n zeta n square zeta
अब हामीलाई के त जिटाको भ्यालु थाहा भइसकेकै छ, ओमेगा एन निकालिसकेको छौँ, पाई त हाम्रो कन्स्ट्यान्ट छँदैछ। सो बट हाम्रो भ्यालु should be in के त रेडियन। यो सबै भ्यालु क्यालकुलेटरमा युज गर्दाखेरि क्यालकुलेटरलाई रेडियनमा चाहिँ राख्नु पर्यो।
radian राख्नु पऱ्यो होइन, फेरि प्रारम्भमा डिग्रीमै राखेको हुन्छ।
सो किनभने यहाँ चाहिँ ओमेगा भन्नु भनेको एङ्गुलर फ्रिक्वेन्सी छ नि त हाम्रो। सो पाईलाई पनि हामीले रेडियनको टर्ममा युज गर्नु पर्यो। सो टेन इन्भर्स यो भ्यालु त क्यालकुलेटरमा राखेपछि भ्यालु ट्याक्क 0.605 सेकेन्ड आउने भयो। टाइम हो, सो युनिट is second. त्यस्तै म्याक्सिमम ओभरसुट एमपी को रिलेसन के हो त हाम्रो? ई को power minus pi zeta by root under 1 minus zeta square whole times कति त 100% हो। सो डुइङ that ई को पावर माइनस पाई टाइम्स जिटा भन्नु भनेको 0.5 दिएको छ and whole root under 1 minus 0.5 को होल स्क्वायर भयो। अनि यो this होल टाइम्स कति त 100%। यसले चाहिँ कति दियो म्याक्सिमम ओभरसुट भनेको 16.31%। के छ एकचोटि गर्नुहुन्छ कि हुन्छ अगाडि।
ठिकै छ।
नेक्स्ट अब न्युमेरिकल 2 छ। The block diagram of feedback system is shown in below भनेर भन्यो। ब्लक डायग्राम यो दियो, जीएस दियो, फिडब्याकमा युनिट फिडब्याक सिस्टम दियो एन्ड के त समेसन भनेर दियो, that is negative भनेपछि नेगेटिभ फिडब्याक।
वान दियो,
सो हाम्रो ट्रान्सफर फङ्सन भन्नु भनेको GS by 1 plus GS मात्र हुने भयो, एचएस भनेको वानै छ।
one plus एचएस पनि वान छ। ए होइन, एचएस ए सरी, minus one, माइनस त्यसकै माइनस हालिसक्यो, Plus
ल सो the वानै हो नि त। So GS times 1 भन्नु, माइनसलाई त यहाँ प्लस बनाइसक्यो। So find close loop transfer function रे, त्यसपछि find minimum value of G for which step response of system would exhibit an overshoot as shown in the figure भनेर भनेको छ। यसरी चाहिँ नि ओभरसुट फ्याँक्नु पर्यो। त्यस्तै for G equals to twice this minimum value find time period T indicated in the figure भनेर भन्यो। सो यो केसमा के त हाम्रो जीको मिनिमम भ्यालु निकालौँ जसले गर्दाखेरि यसरी म्याक्सिमम ओभरसुट फालिदिने भयो। भन्न खोजेको हाम्रो के त अन्डर ड्याम्प्ड कन्डिसन आउनु पर्यो, अन्डर ड्याम्प्ड कन्डिसन। एन्ड पछि त्यो मिनिमम जी एक्वायर गरिसकेपछि त्यसलाई 2 टाइम्स जी मिनिमम युज गरेर त्यसको टाइम पिरियड हामीले निकाल्नु पर्ने भयो। तिनवटा कुरा सोध्यो। सो फर्स्टमा क्लोज लुप ट्रान्सफर फङ्सन त नेगेटिभ फिडब्याक सिस्टम छ, यो दिस भइहाल्यो। जीएसको रिलेसन हाम्रो G by S times S plus 3 छ। सो जी बाई this गरेर यो cancel out, taking LCM, so G by S into S plus, sorry S into S plus 3 plus G मात्र हुने भयो।
G
So unsolving G by S square plus 3S plus G भनेर यति आउने भयो हाम्रो। अब क्यारेक्टरिस्टिक इक्वेसन यसको निकाल्न सकिहाल्ने भयो। यसलाई इक्वल्स टु के गर्छौँ त हामीले 0 गर्छौँ। सेकेन्ड अर्डर हो, सेकेन्ड अर्डर भइसकेपछि हामीले इक्वेटिङ विथ के गर्छौँ त S square plus 2 zeta omega n S plus omega Enco whole square.
2 zeta omega n plus zeta S minus
So omega Enco whole square भन्नु भनेको हामीसँग कति आउँछ त एउटा जी आउँछ, अर्को 2 zeta omega n equals to कति आउने भयो त यसको कोएफिसिएन्टहरू कम्पेयर गर्दाखेरि 3 आउने भयो, 3 आयो। सो जिटाको भ्यालु अब हामीलाई कति दिएको छ त भन्दाखेरि दिएको छैन। अब के भन्यो त हामीलाई अन्डर ड्याम्प कन्डिसन आउनु पर्यो। सो अन्डर ड्याम्प कन्डिसनको लागि हामीले 0 to 1 को बिचमा जिटा हुन्छ भनेर चाहिँ थाहा पाइराख्नु पर्यो।
under damp one चाहिँ हुने भएन,
under damp भएन, 1 भनेको हाम्रो क्रिटिकल्ली भयो, यस 1 भन्दा लेस 0 भन्दा ग्रेटर हुनु पर्यो।
वान बाई के भन्नु
0 हुने बित्तिकै this is के त अनड्याम्प्ड कन्डिसन। सो हाम्रो ओभर ड्याम्प सरी अन्डर ड्याम्प आउनको लागि के गर्नु पर्यो त 0 to 1 को बिचमा एज्युम गर्नु पर्यो। अहिलेको लागि हामीले एज्युम जिटाको भ्यालु 0.6 एज्युम गर्यो। सो 0.6 एज्युम गरिसकेपछि अब यहाँ omega n square equals to G हो भने ओमेगा एनको भ्यालु कति आउने भयो त root under G. So using root under G equals to 3, अब this constant constant constant, so root under G equals to something value आउँछ। त्यसलाई स्क्वायरिङ अन बोथ साइड गरिदियो भने हामीले के त जीको भ्यालु भेट्छौँ, that is 6.25 भनेर हामीले जीको भ्यालु एक्वायर गऱ्यौँ। त्यही हाम्रो लागि अहिले मिनिमम भयो। सो now अब त्यही जी ड्यास चाहिँ के गर्नु पर्यो त 2 टाइम्स मिनिमम भ्यालु जी गर्नु पर्यो, that is 2 times 6.25 equals to 12.5 आयो। सो अब त्यसको ओमेगा एन ड्यास के हुने भयो त root under G dash, that gives root under 12.5 भन्नु भनेपछि ओमेगा एन भन्नु भनेको त यो रिलेसनमा छ नि रुट अन्डर जी, यहाँबाट ओमेगा एन यसैबाट यो त whole सिस्टमकै लागि त्यही भयो।
ओमेगा एन भने हाम्रो ए त्यहाँबाट निकालेँ, ए ओमेगा एन root under whole सिस्टमको आयो
यस भनेपछि root under 12.5 this gives 3.53 radian per second. Omega Enco value आयो ओमेगा एन ड्यास। त्यस्तै जिटा ड्यास भन्नु भनेको अब 3/2 ओमेगा एन ड्यास, यो चाहिँ हाम्रो अगाडिको रिलेसनबाट यसैबाट yes 2 zeta omega n equals to 3 हो।
जिटाको त त्यो two omega two zeta omega एनबाट
सो यहाँबाट हामीलाई नयाँ जिटा चाहिएको छ। सो this gives कति त 3/2 ओमेगा एन। सो अब जेड ड्यास जिटा ड्यासको लागि ओमेगा एन ड्यास हुने भयो। So 3/2 omega n dash value put गर्दाखेरि 0.424 आयो यसको भ्यालु। अब ओमेगा डी भनेको हामीले केलाई एज्युम गर्छौँ त भन्दाखेरि this part, rise टाइमको कता गयो, दिस पार्टलाई, यो हाम्रो जुन डिनोमिनेटर पार्ट छ नि omega n times root under 1 minus zeta square छ, यसलाई चाहिँ हामीले ओमेगा डी भनेर एज्युम गर्छौँ। अब ओमेगा डी एज्युम गरेर सल्भ गरे पनि कुरो त्यही हो, यसरी सल्भ गरेर गरे पनि कुराकानी त्यही नै हो।
That is omega D भन्नु भनेको अब न्यू भ्यालु चाहिएको छ, so omega n dash root under 1 minus zeta ड्यासको whole square value put गरियो, हाम्रो ओमेगा डी को पनि रिलेसन आयो। अब हामीलाई के त टाइम चाहियो। सो टाइम भन्नु भनेको के हो त? 1 by हाम्रो फ्रिक्वेन्सी एफ हुने भयो, that is 1 by omega D by 2 pi आउने भयो, वेयर ओमेगा डी को रिलेसन हामीलाई थाहा छ, अथवा हाम्रो यसैलाई सेपरेट गऱ्यौँ भने कति आयो त?
By
2 pi by omega D, त्यो भन्नु भनेको 2 पाई बाई ओमेगा डी। यसरी क्यालकुलेट गरेर निकालेको भ्यालु युज गरे पनि भयो, अथवा जस्ट हाम्रो के त यहाँनिर omega n dash root under 1 minus zeta ड्यासको whole square यसरी क्यालकुलेट गरेर निकाले पनि भयो। Simply T equals to 2 pi by omega n dash root under 1 minus zeta ड्यासको whole square यसरी क्यालकुलेट गरे पनि भयो। Then we get the value of time period T. अनि अरू के सोधेको थियो हामीलाई? टी यतिसम्म मात्रै सोध्यो। सो अहिलेलाई हामीले के गर्यौँ त? एज्युम जिटाको भ्यालु कति गर्यौँ त? 0.6। अब यो 0.6 गर्नुपर्छ भन्ने छैन, तपाईँको greater than 0 and less than 1 assume गर्नुहोस्, एनी एज्युम गर्न पाउनुहुने, त्यसमा थोरै फरक आउने भयो यिनीहरूमा चाहिँ नि एन्सरमा थोरै slight change मात्रै।
100 value
ल यो गर्नुहुन्छ ट्राई कि? ओमेगा डी चाहिँ ननिकालेर, ओमेगा डी ड्यास ननिकालेर सिधै हाम्रो टाइम पिरियड टी को relation T equals to 2 pi by root under omega n dash whole root under 1 minus zeta ड्यासको whole square राख्यो मात्रै भने पुग्यो।
equal to 1 by F भयो। एफ भनेको 1 ओमेगा एन स्क्वायर होइन त, अनि 1 minus zeta
omega an मात्र, not square है, ओमेगा एन मात्र, omega an dash चाहिँ यसमा 1 जिटा ड्यास सबै चाहिँ ड्यासको टर्ममा युज गर्छौँ हामीले।
sorry omega n 1 minus zeta square, यो ड्यास ड्यास यसको होल स्क्वायर, यो गर्दाखेरि बल्ल मिल्यो।
नयाँ आएको अपडेट।
Equal to omega n 2 pi T equal to
यो जस्ट डेरिभेसन कस्तो देखाइएको त भन्दाखेरि हाम्रो ओमेगा भनेको 2 पाई एफ, सो एफ भन्नु भनेको omega by 2 pi and that omega is omega D, and omega D चाहिँ कसरी क्यालकुलेट भयो त भन्दाखेरि that is हाम्रो omega n times 1 minus zeta square भनेर क्यालकुलेट गरेको मात्र।
N 1 minus zeta n whole square.
यति। अब यति भइसकेपछि थर्ड न्युमेरिकल छ the open loop transfer function. अब चाहिँ open loop transfer function of unity feedback system is given by GS equals to K by S। Open loop भनेपछि फिडब्याकको कुरा आउँदैन, सो त्यो जे यहाँनिर प्रोसेस छ त्यही नै हाम्रो के हुने भयो त transfer function. Where K and T are positive constants, by what factor should the amplifier gain be reduced? Amplifier gain चाहिँ कतिले चाहिँ रिड्युस्ड हुनुपर्छ so that peak overshoot of the unit step response system is replaced from 75% to 25%. 75% बाट 25% सम्ममा हामीले झार्नु पर्यो, त्यो बेलामा चाहिँ नि हाम्रो एम्प्लिफायर गेन चाहिँ नि कतिले रिड्युस हुनुपर्छ भन्ने कुरा चाहिँ सोध्यो यसमा। सो अब transfer function CS by RS, CS by RS भनेको जस्ट के छ त हाम्रो यो GS by के गर्यो, क्लोज लुप छ कि open loop?
Close
Open loop. Open लुपमा त यो गर्नै पर्दैन, That is यो मिस्टेक।
गर्नु पाइन्छ।
हाम्रो GS को GS as it हुनु पर्यो। Transfer function is in is where K and positive figure, what factor should the amplifier gain be reduced so that the overshoot of the MC? यो न्युमेरिकल रङ छ, यो म तपाईलाई अर्को गरेर पठाइदिन्छु। Then ल न्युमेरिकल 4 छ।
क्लोज लुपमा मात्र GS by 1 plus CSSS गर्नु भयो, नभए त जति छ त्यही नै हुने हो।
हजुर, ओके। 4 मा the system shown in the figure when subjected to a unit step input, the output response is shown in figure. Determine value of K and T. यो केसमा चाहिँ के र T को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। नेगेटिभ फिडब्याक, सो नेगेटिभ फिडब्याकको ट्रान्सफर फङ्सन निकाल्न सकि नै हाल्यो। म्याक्सिमम ओभरसुट दियो हामीलाई 0.253 अनि टाइम पिरियड दियो हामीलाई कति त 3 भनेर दियो, 3T भनेर दियो। सो अब हाम्रो ट्रान्सफर फङ्सन निकाल्न त सकि नै हाल्छ, 1 प्लस GS HS भयो, this is GS भइहाल्यो। So this is K by T whole upon this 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 भयो। अब क्यारेक्टरिस्टिक इक्वेसन आयो, यसलाई इक्वल्स टु 0 गर्यो क्यारेक्टरिस्टिक इक्वेसन।
Omega n square we get
अब कम्पेरिङ विथ this गर्दाखेरि ओमेगा एन भन्नु भनेको हाम्रो के त, ओमेगा एन स्क्वायर भन्नु भनेको k by T, so omega n भनेको root under k by T. So एउटा इक्वेसन आयो वेयर के पनि अननोन छ, टी पनि अननोन छ, दुइटै पोजिटिभ हुनु पर्यो। नेगेटिभ हुने बित्तिकै के हुन्छ त, भित्र स्क्वायर रुटमा नेगेटिभ आउने बित्तिकै that is हाम्रो इमेजिनरी नम्बर, कम्प्लेक्स नम्बर त्यो भनेको हाम्रो, त्यही भएर both k and T are positive coefficient भनेर भनियो। त्यस्तै अर्को अगाडिको 2 zeta omega n equals to कति आउने भयो त हाम्रो 1 बाई टी, यसको कोएफिसिएन्ट हो, so 1 by T आउने भयो।
1 by
अनि भर्खर हामीले ओमेगा एनको रिलेसन निकालेको पनि छौँ, ओमेगा एनलाई यहाँनिर युज गर्न हामीले सक्यौँ if needed. अनि म्याक्सिमम ओभरसुट हामीलाई दिएको छ ग्राफमा कति दिएको छ 0.254, सो 0.254 यो भन्नु भनेको हामीलाई भ्यालु दिएको छ eco power minus pi zeta by root under 1 minus zeta square into 100% हुन्थ्यो भने इन टर्म्स अफ पर्सेन्टेज, यहाँ पर्सेन्टेज दिएन कि जस्ट त्यसको कोएफिसिएन्ट दियो, सो इन्टु 100 गर्नु परेन, इक्वल्स टु कति त 0.254।
7 1 9
अब हामीलाई के त यहाँबाट के को भ्यालु निकाल्न सकिन्छ होला, जिटा अननोन भनेको जिटा छ, पाइ त हाम्रो कन्सट्यान्ट हो, इन टर्म्स अफ फेरि हामी के गर्छौँ त रेडियनमा गर्छौँ क्यालकुलेसन। सो जिटाको भ्यालु निकाल्नको लागि के गर्नु पर्यो त यो होल पावरलाई यो इलाई फ्यालेर उता फ्याल्नु पर्यो, that is taking log on both side.
ल
Taking log on both side भनेपछि हाम्रो pi minus pi zeta by 1 minus zeta square भयो equals to natural log times this value.
भयो ल।
अब लग
त्यो नेचुरल लग र लग लेख्ने दोनों दिएको थिएन खालि।
जस्ट तपाईँको लग बेस 10 युज गर्नुभयो भने लग भन्छौँ, तर ई आयो भने हामीले नेचुरल लगै युज गर्छौँ, नेचुरल लग एलएन नै। तपाईँको यस यो लग 10 चाहिँ कति कति बेला युज हुन्छ त भन्दाखेरि इफ म्याथमेटिक्सको पार्ट छ भने मात्र हो, नत्र सिग्नल सिस्टमहरूमा चाहिँ नि नेचुरल लग एलएन नै युज गरिन्छ,
एलएन नै गर्ने, त्यो त लग 10 त एलएन
एलएन नै युज। त्यसपछि ln equals to this part भयो। अब सल्भ गरेपछि हाम्रो के त यहाँबाट एलएन 0.254 ले हाम्रो कुनै कन्सट्यान्ट दिन्छ, यो कन्सट्यान्ट भइहाल्यो, pi is also constant, constant constant cancel out हुन्छ।
constant.
सो हाम्रो के त zeta by root under 1 minus zeta square हुन्छ इक्वल्स टु समथिङ कन्सट्यान्ट,
त्यो होइन, त्यो पाइ चाहिँ के को आधार? त्यो पाइ त कन्सट्यान्टै आफ्नै कन्सट्यान्ट छ।
पाइ त कन्सट्यान्टै भयो यस। अनि यसलाई के गर्छौँ त अब के अरे हाम्रो मल्टिप्लाइङ क्रस मल्टिप्लाइङ, त्यसपछि टेकिङ स्क्वायर अन आउँदैन तपाईँको के छ त जिटा र यहाँनिर रुट अन्डर जिटा स्क्वायर छ नि त,
क्यालकुलेटरमा सिधै हाल्ने आउँदैन, आउँछ। त्यो भएपछि कसरी गर्ने त पाइ र पाइ
स्क्वायरिङ अन बोथ साइड गर्नु पर्यो पहिला, स्क्वायरिङ अन बोथ साइड गर्छौँ। So we get zeta square by 1 minus zeta square equals to something constant, cross multiply गर्छौँ जिटा स्क्वायर, सपोज यसलाई यो त क्यालकुलेसन भइहाल्यो नि तपाईँको एफएक्स लग कति छ 0.254, this gives यसले कन्सट्यान्ट दियो भनेपछि यसलाई कसले त माइनस पाइले डिभाइड गर्नु पर्यो, यो डिभाइडेड बाई एन्सर कता गयो answer divided by minus pi गरिदिन्छौँ, अथवा पाइले मात्रै गरे पनि भयो, यता त स्क्वायरिङ भइ नै हाल्छ।
कन्सट्यान्ट कति भन्ने चाहिँ कसरी थाहा पाउने हो? फाइभ कन्सट्यान्ट आउँछ, समथिङ आउँछ। ए पाइलाई पनि यतापट्टि फालिदिने।
सो पाई गिभ्स कता गयो सिफ्ट पाई, this gives यो कन्सट्यान्ट भ्यालु आयो। So squaring on both side गर्छौँ, यता कति आयो त 0.0.4 समथिङ आयो, स्क्वायरिङ बोथ साइड गऱ्यौँ।
स्क्वायरिङ गर्नु पाएन।
सो यति गरिसकेपछि we get कति त 0.4 भनेको 1.6 आउला। So 1.6 minus 1.6 zeta square equals to zeta square, फेरि जिटा स्क्वायर जिटा स्क्वायर एक साइडमा लिएर जान्छौँ, डिभाइड गर्छौँ, टेकिङ फेरि square root on both side, जिटाको value हामीले एक्योर गऱ्यौँ, that is कति आउँदो रहेछ 0.4 समथिङ नै आउँदो रहेछ।
फेरि यता
त्यसपछि अल्फा फ्रम रेस्पोन्स, रेस्पोन्सले कति दिएको छ त टिपी, हाम्रो पिक टाइम चाहिँ कति दिएको छ त 3 सेकेन्ड दिएको छ।
ओहो
So TP equals to 3 second, peak टाइमको हाम्रो रिलेसन कति छ त pi by omega n root under 1 minus zeta square. Zeta थाहा छ, पाई is constant, so हामीले ओमेगा एनको भ्यालु क्यालकुलेट गर्न सक्यौँ, that is 1.14 radian per second आयो। यो चाहिँ यो पनि गर्नुहुन्छ ट्राई।
बाई टी यो कमन लिएपछि अनि प्लस यो गरेको छ मैले बुझिनँ के
यस्तो हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन के छ S square plus 2 zeta omega n S plus omega n square equals to 0।
omega
So S स्क्वायरको coefficient कति हुनुपर्छ 1, बट हामीसँग अहिले कति छ त एस स्क्वायरको कोएफिसिएन्ट टी छ, यसलाई 1 बनाउनु पर्यो।
वान हुनुपर्छ टी छ
सो टी कमन लिन्छौँ, यहाँ टी कमन लिइसकेपछि एस स्क्वायर प्लस यहाँ एससँग त टी छैन, so S by T केसँग छैन, so k by T equals to 0, and यो टी त goes on dividing this side, so S square plus S by T plus k by T equals to 0।
S by T plus K by T. अनि टीलाई के गर्ने टी A A
यसरी चाहिँ हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन आएको।
ए।
अलवेज एस स्क्वायरको कोएफिसिएन्ट चाहिँ हाम्रो युनिटी नै हुनुपर्छ।
अब एसको कोएफिसिएन्टहरू, क्यारेक्टरिस्टिक इक्वेसनको एसको कोएफिसिएन्टहरूलाई इक्वेट गर्यो भने टीको रिलेसन आउँछ। अब जुन हाम्रो यो इक्वेसन थियो नि, यो ओमेगा एन युज गर्यो भने त के पनि अननोन छ, टी पनि अननोन छ, भन्नाले इक्वेसन 2 होला।
आउँदैन।
जुन इक्वेसन 2 छ नि त्यो युज गर्छौँ हामी।
हो, 2 zeta omega n equal to 1 by T.
Omega n equals to 1 by T.
A, यसमा त ओमेगा एन आइहाल्यो होइन, जिटा पनि आइसक्यो, टी Equal to यो आयो।
So yes, zeta पनि निकालिसक्यो, ओमेगा एन पनि आइसक्यो। So 1 by T. टी भनेको 1 अपन 2 जिटा भन्नु भनेको हाम्रो कति छ 0.4 इन्टु ओमेगा एन भनेको 1.14 आएको छ। On calculation T time period भनेको हाम्रो 1.09 सेकेन्ड आयो।
Omega n square equal to अब के बाई टी भएपछि अब त टी आइहाल्यो। K equal to omega n square by T.
ल, यो कुरो बुझ्नुभयो।
Mistake हुने ठाउँ पनि छ अब।
अब नेक्स्ट वान भनेको के छ त, ओमेगा एन को भ्यालु पनि निस्किसक्यो।
ओमेगा एन त यो
ओमेगा एन र ओमेगा एन स्क्वायर भन्नु भनेको के बाई टी इक्वेसन 1 मा थियो। सो टी आइसक्यो, ओमेगा एन थाहा भइसक्यो, के को भ्यालु निस्क्यो।
यहाँनिर निकाल्ने छ। त्यो ओमेगा एन निकाल्ने बेला चाहिँ रेडियनमा राख्नु।
टिपी यस रेडियनमा छ, क्यालकुलेसन चाहिँ हाम्रो रेडियनमा आउनु पर्यो। ल नेक्स्ट,
यसकै टिपी नै हो त, सरी यो त हुँदैन। तर ओमेगा एन निकाल्ने बेला चाहिँ यो निकाल्दा चाहिँ यो निकाल्दा यो हाल्ने बेलामा चाहिँ
हजुर, अनि
यो निकाल्ने बेलामा चाहिँ यहाँ चाहिँ क्यालकुलेटर उसमा
ओमेगा एन निकाल्दा हजुर। त्यसपछि लास्ट न्युमेरिकल छ एउटा। Following figure shows a mechanical vibrating system and response when 10 pound of force is applied. अब फोर्सको टर्ममा दियो to the system. Determine value of M, D and K. M, D र K को भ्यालु चाहिँ नि डिटरमाइन गर्नुपर्ने। फोर्स के त अप्लाइड फोर्स कति रहेछ, 10 पाउन्ड दिएको छ। एन्ड आउटपुट सिग्नल कस्तो दिएको छ, म्याक्सिमम ओभरसुट 0.0093 भनेर दियो। अनि टिपी पिक टाइम अगेन कति दियो त 3 सेकेन्ड्स दियो। त्यसपछि म्याक्सिमम भ्यालु is 0.02 भनेर हामीलाई दिएको छ। This is हाम्रो मेकानिकल सिस्टम। स्प्रिङ पनि आयो, ड्याम्पिङ पनि आयो। यसले चाहिँ हाम्रो के दिने हो त सेकेन्ड सिस्टम दिने भयो। यस एलसी को कुरा देख्ने भयो, सेकेन्ड अर्डर सिस्टम। ल ए टाइम भइसक्यो। Okay, we can write the differential equation of above mechanical. के त हामीलाई थाहा छ force equals to m d square displacement x by dt plus damping dx by dt plus हाम्रो spring constant k times x भनेर हामीलाई थाहा छ। रेकर्डिङ त हुँदैछ नि। ओके, त्यसपछि अब के त टेकिङ ल्याप्लेस, हाम्रो सबै के त एस डोमेनमा काम गर्दैछौँ अहिले। सो टेकिङ ल्याप्लेस, ल्याप्लेस भने एफटी गोज अन एफएस हुने भयो।
एफएस भयो,
अब मास कोएफिसिएन्ट हो, कोएफिसिएन्ट आयो, second derivative S square times displacement x हो भने एक्सएस हुने भयो।
S डिएस
त्यस्तै डी टाइम्स एस टाइम्स के हुने भयो त SS plus K times XS हुने भयो। अब एक्सएस कमन लिन मिल्यो, यहाँबाट मिल्यो। अगाडि के छ त एफएस छ। सो एक्सएस बाई एफएस भनेर चाहिँ हामीले ट्रान्सफर फङ्सन जसरी निकाल्यौँ, that is 1 by S square M plus SD plus K.
त्यो गर्नु S square M plus ST plus section त्यही हुने
अब यहाँबाट क्यारेक्टरिस्टिक इक्वेसन निकाल्न सकिने भयो। अल्सो हामीलाई एफटी भनेको कति दिएको छ, 10 पाउन्ड दिएको छ।
हो।
यसको पनि ल्याप्लेस ट्रान्सफर्म एफएस 10 कोएफिसिएन्ट 10 नै भयो। एन्ड के त हाम्रो जस्ट 1 by 1 by S आउने भयो Laplace transform.
सिधा यस के जस्तै
Yes, so then equation 1 becomes, equation 1 के त अब एफएस को ठाउँमा कति राख्यौँ त हामीले 10 बाई एस राख्यौँ। So 10 upon S times S square M plus SD plus K आयो यहाँनिर। This is equation 2 आयो। अब एक्सएस मात्र बाँकी रह्यो। अब from figure steady state value of x is 0.02 रे। So we can write x infinite भनेको limit s tends to 0 s times xs, यो हाम्रो के त ल्याप्लेस ट्रान्सफर्मको डेफिनेसनबाट x infinity भन्नु भनेको limit s tends to 0 s times xs। अब xs को त रिलेसन हामीलाई थाहा छ। सो xs को रिलेसन यहाँनिर हामीलाई थाहा छ। Then limit s tends to 0 s times गर्यो, दिस कति त 0.02 value.
0.02 भने ए त्यो के दियो steady state भनेर दिएको छ।
Yes, x infinity steady state भनेको त इन्फिनाइट टाइम इन्फिनिटी हुँदाखेरिसम्म पुग्दाखेरिको कति हुन्छ त सिग्नल भन्ने कुरा।
त्यो स्टेडी स्टेट भने टेन्स टु इन्फिनिटी
So 0.02 equals to this gives 10 by k मात्र बाँकी रह्यो, किनभने सबै एस टर्म्स के भयो त 0, एसएस क्यान्सल आउट भयो।
यस त जिरो भयो,
यो 0 हुने बित्तिकै यहाँनिर जस्ट के छ त यो पनि 0 भयो। सो यो टर्म पुरै 0 भयो एन्ड this गिभ्स के मात्र बाँकी रह्यो।
एउटा के बाँकी रह्यो
सो 10 बाई के, के को भ्यालु 500 पाउन्ड पर फिट भनेर चाहिँ दियो हाम्रो रिलेसन।
पर फिट। फिट कहाँ छ र फेरि?
अब पाउन्ड छ भने चाहिँ फिटमा गयो हाम्रो रिलेसन। डिस्टेन्सको कुरा आएको छ नि त, एक्स भनेको त के त यस हाम्रो सिजिएस हुन्थ्यो भने अथवा एसआई युनिट हुन्थ्यो भने that is हाम्रो न्युटन पर मिटर हुन्थ्यो।
होइन, फिट मिटर ए स्ट्यान्डर्ड युनिट होला, एसआई पर मिटर
अहिले चाहिँ के त पाउन्ड पर फिटमा गयो।
हाम्रो पाउन्ड दिएको केसमा। त्यस्तै म्याक्सिमम ओभरसुट दिएको छ। म्याक्सिमम ओभरसुट भन्नु भनेको अब हामीलाई के त म्याक्सिमम भ्यालु मात्र दिएको छैन कि त्योसँगको के भन्छ रेस्पेक्टिभ इन्फिनाइटको भ्यालु दिएको छ, टी इक्वल्स टु इन्फिनाइटको भ्यालु पनि दिएको छ।
इन्फाइनाइट भ्यालु छ, त्यो भनेको त इन्फाइनाइट माइनस त्यो म्याक्सिमम
सो रिलेसनमा युज गर्यो पर्सेन्टेज रिलेसनमा। सो म्याक्सिमम ओभरसुट भनेको 0.0093 by 0.02, this value into 100% गर्छौँ। त्यो भएको इन टर्म्स अफ पर्सेन्टेज हामीले निकाल्न सक्यौँ म्याक्सिमम ओभरसुट एमपी। त्यस्तै now maximum ओभरसुटको रिलेसन के पनि थाहा छ हामीलाई, eco power minus pi zeta by root under 1 minus zeta square into 100%।
one minus zeta.
अहिले पर्सेन्टेजमा निकालेको छौँ, so into 100%, that percentage हामीले निकालिसक्यौँ 46.5 पर्सेन्टेज हो भने 46.5 by 100 भइहाल्यो। This value gives eco power this, फेरि taking log on both side, log both साइडमा लिइसकेपछि हाम्रो के त पाई कन्सट्यान्ट हो, यता फाल्न पाइयो। फेरि स्क्वायरिङ अन बोथ साइड हामीले जिटाको भ्यालु निकाल्यौँ। जिटाको भ्यालु निस्किसकेपछि अब टिपीको भ्यालु हामीलाई कति दिएको छ त ग्राफले 3 सेकेन्ड दिएको छ। सो टिपीको रिलेसन भन्नु भनेको pi by omega n root under 1 minus zeta square. जिटाको value भर्खर निकाल्यो, पाई is constant. यहाँबाट अब के त हामीले ओमेगा एनको रिलेसन निकाल्न सक्छौँ। सो ओमेगा एन आयो, this is 1.078 radian per second. फेरि from equation 1 characteristic equation is same नै भइहाल्यो। अब के गरियो त, अब हामीले यो एमलाई कमन लिएर फालिदियौँ भनेपछि S square plus SD by M plus K by M equals to 0 भयो।
S square के भयो
अब यो भइसकेपछि यसलाई हामीले के त S square plus 2 zeta omega n S plus omega एनको whole square equals to 0सँग compare गर्न सक्छौँ।
zeta omega
सो त्यहाँबाट कम्पेयर गर्दै गर्दाखेरि अब हाम्रो एमको भ्यालु, त्यस्तै डीको भ्यालु अनि के को भ्यालु हामीले निकाल्न सक्ने होला। So comparing equation 3 with this relation, हाम्रो 2 जिटा ओमेगा एन भनेको डी बाई एम आयो, 2 जिटा एन भनेको 2 जिटा एन भनेको हाम्रो डी बाई am आयो, त्यस्तै ओमेगा एन स्क्वायर भनेको के बाई एम आयो, के बाई एम आयो।
के भन्छ D by square के बाई
सो हाम्रो कति छ थाहा छ त भनेको अब यहाँनिर जस्ट कता गयो, के बाई एम भन्नु भनेको ओमेगा एनको भ्यालु निस्केको छ, ओमेगा एन यो इक्वेसन युज गर्यो।
जिटा निकालिसकेको
So omega n is 1.078, omega n भनेको 1.078, त्यसको होल स्क्वायर हुने भयो, that is K by M equals to कति त हाम्रो this square गरेको भ्यालु आउने भयो।
जिरो।
अनि के को भ्यालु चाहिँ हामीले अगाडि निकालिसकेको हुनुपर्ने हो, के त 500 pound per feet निकालेको छौँ।
के को भ्यालु चाहिँ के हामीले के आइसकेको, के निकालिसकेको छ
सो युजिङ that के को रिलेसन यहाँनिर के 500 बाई गर्दाखेरि एम को रिलेसन आउने भयो, एम is 430.26।
एम आयो
अब के त पाउन्ड, अब के त pound second square per feet भनेर लेख्छौँ, अथवा हाम्रो मास हो, जस्ट मासको के त पाउन्ड मात्रै लेखिदिए पनि फरक चाहिँ परेन। अब हामीलाई चाहिँ फरक चाहिँ के दिएको छ त भन्दाखेरि फोर्सलाई नै पाउन्डमै दिएको छ, फोर्सलाई नै पाउन्डमा दिएको छ भनेपछि मास भन्नु भनेको के त हाम्रो एफ इक्वल्स टु एमए रिलेसनबाट आउने हो। सो मास भन्नु भनेको के त फोर्स बाई एक्सेलरेसन। अब फोर्सकै युनिट हामीले पाउन्ड राख्दैछौँ भने हाम्रो मासको लागि के त एक्सेलरेसन भनेको के त अब मिटर छ भने हाम्रो के छ त फिट पर टाइम भनेको त अलवेज सेकेन्ड हुन्छ, second square. So second square goes on multiplying pound, so pound per second square by के हुने भयो त फिट आउने। यो युनिट सम्झिनुहुन्छ कि हुँदैन? फोर्स केमा दिएको छ? पाउन्डमा दिएको छ।
पाउन्ड
If force न्युटनको टर्म्समा दिएको भए चाहिँ नि यहाँनिर के त जस्ट केजी मात्र हुन्थ्यो।
लेखिरहेको छु केजी
यहाँ चाहिँ फोर्स नै पाउन्डमा दिएको छ, त्यही भएर केजीको युनिट चाहिँ यति लामो हुन आयो। रिलेसन एफ इक्वल्स टु एमएबाट, that is am भन्नु भनेको एफ बाई ए। त्यस्तै अर्को इक्वेसन के छ? 2 d zeta omega n equals to D by M.
D by
एमको value निस्क्यो, जिटा थाहा छ, ओमेगा एन थाहा छ, so we can find the value of D. So mass पनि आयो, ड्याम्पिङ पनि आयो, स्प्रिङ कन्स्ट्यान्ट के पनि आयो, एमडी के को भ्यालु निस्क्यो। यो न्युमेरिकल बुझ्नुभयो कि नै? यसमा चाहिँ गर्नुपर्ने टर्म चाहिँ अलिकति बढी छ।
बढी कम्पेयर गर्ने धेरै।
यस कम्पेयर गर्ने काम हुन्छ। यो चाहिँ अब ड्रप गरिदिइराख्छु, एकचोटि ट्राई गर्नु।